दर्शकवृन्द, रातिको समय पनि तपाईँहरूमा अपडेट दिइरहेको छौँ। यहाँ अनु बहिनीको चाहिँ घर ट्रस लाउने समय आइसक्यो। अब टिन पनि गाडीमा लोड हुँदैछ, तर टिनको पैसा भने तुरन्तै बुझाउनु पर्ने भएको कारणले गर्दा हामीले यहाँ पैसा पनि हाम्रो देवेन्द्र सरको हातमा जिम्मा दिइसकेको छु भने अब यो पैसा कति बुझाउनु पर्ने र अनु बहिनीको घरमा टिन लाउँदा कति लाग्छ अनि तल्लो घरको दुइटै घरको टिन लाउनु भनेर मलाई 60,000 चाहिँ आएको छ, तर त्यतिले पुग्छ कि पुग्दैन त अब हेरौँ। हिसाब अहिले भर्खरै मात्रै यहाँ गरिसकेको छ। यो विवरण तपाईँहरूमाझ राख्न चाहन्छु। सबैभन्दा सुरुमा हाम्रो यहाँ चाहिँ के श्रेष्ठ पो हजुरको?
नमस्ते, मेरो नाम चाहिँ निरज श्रेष्ठ।
निरज श्रेष्ठ, उहाँले सबै हिसाब गरिराख्नु भएको छ। एकचोटि हजुरको हिसाब सुनाइदिनु होला अनि त्यसपछि यहीँ छ अनु चाहिँ है।
अनु यता हो, यहाँ हाम्रो अनु पनि यहीँ छ है। पैसा मैले बोकेको छु, तिम्रो पैसा है यो चाहिँ।
ल ल ठिक छ।
सुरुमा चाहिँ अब अनु बहिनीकै घरमा होइन त, जस्तालाई 43,200 टिन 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 जस्ता।
हजुर हजुर हजुर, जस्ता भनेको टिन मात्र। ओके।
अनि तपाईँको मोहम्मद 100, मोहम्मद भनेको यो मुनि यो त्यो जस्ताभन्दा मुनि वरिपरि लाग्ने
मोहम्मद, मोहम्मद भनेको ए ए ए ए ए ए लाग्ने हो, बतासे बतासे। ओके ओके
8,000। धुरी तपाईँको 5,200,
ओके
जस्ता काँटी 3,500, अनि प्लेन सिट 3,600।
ओके, हजुर।
हजुर, टोटल यति गरेर चाहिँ 63,500।
ल
63,500 चाहिँ अनु बहिनीको घरमा मात्रै लाग्यो।
अनुको घरमा लाउँ म भन्छु।
हजुर
अनुको घरमा चाहिँ विशेष गरी चाहिँ अहिले यहाँ ट्रस हामीले लगाएको छौँ, लाउँदैछौँ।
हजुर
अनि उहीँ हुन्छ, यहाँ ओनर हुनुहुन्छ उहीँ, अनि मिस्त्री ल्याएर आज दिउँसो पनि खट्नु भएको छ र उहाँले हिसाब निकालेको अनुसार चाहिँ ट्रस सबै गरी 63,500
हजुर,
500।
उहाँले निकाल्नुभयो। अहिले रातारात चाहिँ मेटेरियल ल्याउनु खेर भयो, किनभने टाढाबाट पर गाईघाटबाट, त्यस कारणले हामी रातारात यो पैसा नबुझाए बिहान आउँदैन, बिहान फेरि काम चल्दैन होइन।
गाईघाटदेखि
यो कति दिन लाग्छ भन्ने पनि थाहा छैन, फेरि आएपछि कतिवटा मिलाउनु पर्छ, के गर्नुपर्छ। अनि फेरि अब अनुको जस काका यहाँ, काका यहाँ कुन काका?
काका यहाँ ऊ कान्छा
कान्छा साइला हौ,
साइला।
ए साइला
यता यता
यता कान्छी आन्टी।
कान्छी,
कान्छी हो। उहाँहरूको चाहिँ कति कति लाग्दछ मलाई त्यो सुनाउनुहोस् त।
उहाँहरूको 60,000 मात्रै आएको छ मलाई।
साइलाको चाहिँ 36,100 जस्ता र धुरी गरेर
उसको चाहिँ हो, उसको
36,000
उहाँको चाहिँ हजुर।
36 हो।
अनि कान्छाको चाहिँ 29,800 धुरी र
यता यता बहिनीको यता यहाँ है, यहाँ एकदम उहाँले चाहिँ मसला मुसिराख्नुहुन्छ, भिडियोमा भाइरल भएको पनि देख्नुहुन्छ होला होइन।
बहिनीको चाहिँ।
तर त्यति गर्दाखेरि 60,000 मात्रै आएको छ होइन र?
कति भयो जम्मा सर?
जम्मा चाहिँ दुवै घरको गरेर 63,500।
हो।
3,000 बेसी गयो।
यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले 60,000 मात्रै
ए के अरे 63 होइन, 65,900 चाहिँ
ए को नि?
65 भने 65,000 भने यस्तो भयो।
65,900
अब यहाँ चाहिँ अब 60,000 मात्रै हाम्रो होइन टोटल पैसा आएको हो कि होइन भन्दा 60,000 मात्रै आएको थियो।
हजुर हजुर हजुर,
अनि त्यो कारणले चाहिँ अब अनुको पैसाबाटै थोरै अब काकाहरूलाई म्यानेजमेन्ट गरौँला, त्यति मात्रै होइन, फेरि कुरो अर्कै छ यहाँ। त्यो टिनले फेरि छाइँदैन नि, फेरि त्यहाँ मिस्त्री लाग्छ होइन, त्यसमा चाहिँ लाग्ने ऊ छ त्यो
लाग्छ।
काँटी हिसाब गरेकै छैन होला,
काँटी छैन,
50,000 मात्रै, 50,000 माथि त पक्कै छाउनु मात्रै लाग्छ एउटा
एउटै घरमा लाग्छ होला।
डाँडा भाटा पनि चाहियो, ट्रस
चाहियो।
जरा
होइन,
ट्रस
टिन मात्रै आयो, यो
या काठ चाहियो।
यो टिन र धुरी मात्र
टिन मात्रै आयो, धुरी मात्रै आयो।
आयो, यो मिस्त्री खर्च छुट्टै छ त्यहाँ।
आयो।
त्यो के अरे बतासेलाई के भाषा के पो भन्नुहुँदो रहेछ तपाईँहरू?
मोहम्मद
मोहम्मद त अरे।
त्यो त नि कहाँ एउटै घरको 30-40 हजार आउने छ होइन?
होइन, त्यत्रो आउँदैन होला।
आउँछ लगभग
कति जति आउँछ होला नि सर?
होइन, त्यो चाहिँ यसो गरेर
7-8 हजार आउँछ।
दुईवटा घर गरी 16,000,
ल 16,000 लाग्छ।
त्यस्तै समथिङ।
त्यस्तो होइन, फलाम लाउने होइन नि त।
ए त्यो ट्रस्टमा
होइन त्यो अनि टिन अडाउनु पऱ्यो नि त, त्यही माथि लाउनु
लास्टको पर्लिङबाट लाग्छ।
के के लाग्छ
जस्तै यो छ नि, यो लास्टकोमा यो पाइप छ नि, यसैमा लाग्छ।
ए तर यो पाइप फलामको लाउनु पऱ्यो भने त महँगो जान्छ होला नि त फेरि
त्यो त नि कहाँ पैसा आएको अझै यहाँ 5,000 बढी निस्किसक्यो
होइन, काठमा पनि लास्टमा हान्नु मिल्छ।
हो, तर
काठमा। अब काठ पनि त हुनु पऱ्यो नि त मेन कुरो।
काठै छैन पहिलोको,
साँच्ची लु एउटा हिसाब गरिहालौँ कि। ओके, त्यहाँनिर यस्तै खालको ल त्यो घरको काठमा यस्तो खालको ट्रसहरू राख्नु मिल्छ?
घरको काठै मिल्दैन नि त।
मिल्छ।
ओके, मिल्छ भने ट्रस मात्रै लाउँदा कति जति हिसाब आउँछ होला नि?
लगभग तपाईँको
एउटा घर यताको घरमा।
दुइटै घरमा हाल्दा 50ले पुग्छ।
दुइटै घरमा 50ले अलिअलि पुग्दैन होला
अनि ल अब टिन त आयो, दर्शक पनि यता सुन्नुहोस्,
भने चाहिँ अझै 60,000, अलमोस्ट 60,000ले पुग्छ ट्रस होइन?
लगभग।
अब
त्यो पनि टिन हान्ने त्यो के अरे मिस्त्रीको पनि चाहियो नि त।
काँटी
होइन, यो त मेटेरियलको मात्रै हिसाब।
मेटेरियलको
अनि लेबर खर्च मेटेरियल भनेपछि त धेरै पो खर्च लाग्दैछ त नि, टाउको दुखाइ भने अब। अनि टिन चाहिँ मगाउने
अब अनि टिन किनिदिनु भन्नुभएको छ, अब टिन त ल्याइयो त,
ए यस्तो छ आउने। अनि के टिन लगाएर यसरी सुलित्तै लाग्छ त मैले छानामा, अब गाह्रो नि यहाँ, धेरै गाह्रो। यही त हो, यो म्यानेजमेन्ट गर्नु अलिक धेरै गाह्रो हुन्छ नि, यही हो क्या, सबैले बुझाउनु पनि गाह्रो हुन्छ होइन। अब यो अनुको त आउने भइगयो, कति अरे 63,000।
हजुर
टिन मात्र होइन, ट्रसको हिसाब भएकै छैन अझै।
63,500।
अनुको
ट्रसको हिसाब छैन।
ट्रसको भएको छैन,
छैन अहिलेसम्म भएको।
होइन, टिन यति धेरै लागेको र?
यो टिन त 43,200 त हो नि जस्ता त। अनि तपाईँको यो जुन डोरी अनि ममत जस्ता काँटी
धुरी, ममत, जस्ता काँटी, प्लेन
प्लेन सिट
प्लेन सिट गरेर
सिट,
राम्रो राम्रो, ट्रसको त कुरै छैन यहाँ त।
ट्रसको छैन।
ट्रसको हिसाब निकालेको
रमाइलो भयो, ठिकै छ ठिकै ठिकै। तर होइन अनुको त बनि नै हाल्छ होइन, कुन छैन ख्यार होइन। अब यता काका काकीको पो अब यो यसमा पो अब टिन मात्रै आउने भयो, ल्याथ्याङ्गै हुने भयो नि त। अब यसमा त लाउनु पऱ्यो होला। अब यसमा चाहिँ म अनुको त बन्छ, जसरी पनि जति भए पनि बन्छ। तर तपाईँहरूले अझै पनि कसै हुनुहुन्छ यहाँ, तपाईँले यो भिडियो अब यहाँ त उहाँ आफै ओनर, यहाँ चाहिँ यहाँको ओनर यहाँ हुनुहुन्छ भने यहाँ काका काकी यहाँ बसेको छ, काम सुरुदेखि गरिराख्नुपर्छ। अनु यहीँ छ होइन, हाम्रो श्याम भुजेल यहीँ हुनुहुन्छ। अब हामी राति राति किन यो भिडियोमा आयो भनेर तपाईँले सम्झिनुहुन्छ होला। यहाँ कुरो अब यस्तै छ क्या, अब कुरो यहीँ त छ त होइन। अनुको त छँदैछ पैसा, कोही खायो केही छैन उसको त हामी खर्च गरिहाल्छौँ। तर यताको चाहिँ कुरा आयो क्या, अब टिन कसले लाउनु भयो?
टिन लाउने मान्छे मैले वाचन गरिसकेको छु, उहाँको नि भनिसकेको छु मैले।
दुई दुई अब अझै पनि बाँचो गरेको छु, फेरि पनि उहाँले थपिदिनु भयो भने लगभग 60,000देखि 65,000 चाहिँ
हजुर अब अलिक त्यतिले पुग्दैन होला। अब त्यो मिस्त्री खर्च सबै लाउँदाखेरि लगभग अलमोस्ट 70,000 क्रस जान्छ होला।
जान्छ जान्छ, त्यति
जान्छ जान्छ।
त्यति भयो भने
जान्छ,
त्यति भयो भने चाहिँ अनि कम्प्लिट हुन्छ,
दुइटै घरको ट्रसमा ठोकिने भयो।
कम्प्लिट हुन्छ।
अब हात्ती छिरो पुच्छर अड्क्यो कसरी होइन, अब
ट्रसमा ठोकिन सक्छ।
सर तपाईँले पनि हेर्नु है, तपाईँले पनि हेर्नु है, अहिले अन्दाज नगर्नु। यो घर कति लामो छ,
होइन नापेको हो, नापेको नापेको हो।
नापिसकेको
लगभग 70,000 भयो भने
नापेको अरे यो घर यहीँ छ, यहाँ देखाउनु
पुग्छ,
दुईवटा घर ट्रसमा छाइन्छ।
न, यहाँ राति देखिन्छ त घर होइन,
छाइन्छ।
घर लामो छ क्या यो,
घर लामो छ। अनि यो चाहिँ अब केही छैन, त्यता तलको चाहिँ बारहरू नभत्काउने, त्यही के अरे बाँसकै होस्, माथि चाहिँ अलिअलि टिन अडाउनु पऱ्यो अनि मगरा लाउनु पऱ्यो।
माथि
यो उहाँको हजुरआमाको जस्तो चाहिँ नहोस्, त्यो चाहिँ पानी खलाउन झरिहाल्यो नि। भर्सक चाहिँ हजुरआमाकै लाउनु भनेको होइन। अब त्यस कारणले चाहिँ त्यसरी चाहिँ तपाईँले स्पर्श गऱ्यो भने यति धेरै चाहिँ अब 60,000 जति पठाउनु भयो दुई घरको लागि होइन। कसैले चाहिँ तपाईँको
त्यो चाहिँ यस्तो भयो क्या, 60,000को चाहिँ टिन मात्र आयो क्या, बुझ्नुभयो नि?
टिन मात्रै आयो,
टिन मात्रै आयो दुईवटा घरलाई, अझै पुगेन।
पुगेन,
5,000,
अझै पुगेन अनुको पैसा खर्च
5500 पुगेन।
5,000 पुगेन।
गरिदिउँ कि टिन मात्रै पछारिदिउँ कि, त्यो पनि त अप्ठ्यारो भयो नि त उहाँ।
अप्ठ्यारो भयो हो।
अनुको त खर्च नगरौँ, अनुको खर्च नगरौँ होइन। अब फेरि पनि कोही होइन सहयोगी दाताहरूले उहाँहरूको चाहिँ होइन ठोकिदिउँ न त, लगाइदिउँ न त, ट्रसै हालिदिउँ भनेर गरिदिनु भयो भने पछि फेरि त्यसलाई प्लस गर्नुपर्छ।
हजुर आमा लु बच्चा नरुवाउनु त।
लु दुई घरको तपाईँले धेरै नपरेछ, 40,000 मात्रै पठाउन सक्यो। कोही कसै चारजनाले 20,000
त्यति पर्दैन, 35 35 35 35 कसैले हालिदिनु भयो भने
होइन, दुईजनाले 35 हाल्यो भने
पठायो भने
त
त लगभग 70,000 त होइन नि। अनुको नि यता अनुको नि त फेरि यता 5,000 जाने भयो नि त, यता जाने चाहिँ भयो
कम्प्लिट हुन्छ। जाने चाहिँ भयो, जाने चाहिँ भयो।
त्यो पनि यता मेकअप हुन्छ।
हो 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 हो
मेकअप। तर कसैले चाहिँ 25 दुना 75 तिनजना मात्रै गऱ्यो भने त राम्रो हुनेछ फेरि।
हजुर हजुर। अँ हो हो
तर हात्ती चाहिँ छिरो
पुच्छर अड्क्यो
त्यो नानी नरुवाउनु न हौ।
पुच्छर अड्क्यो भयो जस्तो भयो होइन। अनुको मैले भन्दैछु अनुको लागि सबै भइसकेको छ, तर यहाँ चाहिँ टिन चाहिँ अब त्यत्रो धेरै खर्च गरेर आएको रहेछ, टिन मात्रै चाहिँ आएर भएन, छाउनु पऱ्यो, मिस्त्री खर्च दिनु पऱ्यो, त्यसमा मेटेरियल लाग्ने चाहिँ अब सस्तो रूपमा पनि तपाईँको 75-80 त्यस्तै त्यस्तै खालको अब अन्दाज है त्यो नि, मिस्त्रीले त लिइहाल्छ
अँ अँ हजुर हजुर समथिङ त्यही।
हजुर
कि सिधै गर्नुहुन्छ?
होइन, पुरै अरूलाई लिने भन्दा केही कम छुट गराएको छु।
त्यो चाहिँ गर्नुभएको छ।
छुट्टै गर्नुभएको छ होइन।
हजुर
अलि हेर्नु है बिचरा, यहाँ तिन बच्चाहरू हो नि, यिनीहरू सबै अब सरकारले पनि नहेरेको छ। सत्य कुरो बोल्नु पर्दाखेरि यहाँ स्थानीय सरकारमा पनि यसो सेयर गरेर पुऱ्याइदिनु, किनभने टिन मुक्त भनेर त सबैले भनेको थियो, सधैँ रेल गरेको होइन, यहाँ कसै ऊ पनि हुनु पर्दैन कि। तर यहाँ चाहिँ किन यसरी पछाडियो भन्ने चाहिँ आफै विश्लेषण गर्नु, हामी चाहिँ सक्दैनौँ होइन। हामी देखेको र जानेको चाहिँ दुईवटा खरको छाना देखाएको छौँ, खरको छाना मुक्त भनेर चाहिँ छ है फेरि नेपालमा।
छन त छ, तर खै कता छ कता छ।
तर यो नेपाल टारमा जनप्रतिनिधिहरूको र स्थानीय सरकार के छ त्यस बिचमा म बोल्दिनँ पनि, यति भएपछि काफी, अब उहाँहरूले आफै बुझ्नुहुन्छ होइन।
ल अब कसो भयो जम्मा अनुको टिनको र यहाँ तलको टिनको गरी कति पो भएछ सर जम्मा?
काका र काकीको घरको टिनको गरी टोटल भनिदिनु न।
टोटल
1,29,400।
यसमा चाहिँ अनु बहिनीको 5,000 चाहिँ त्यहाँ गयो होइन त? लु
हो
टेम्पोररीको लागि गयो।
टेम्पोररीको लागि त गयो
गयो
गयो।
5,000 गयो,
अब टेम्पोररी के अब उहाँहरूले दिनु सक्दैन यता अनु बहिनीलाई के गर्नु, अब गयो त, अब
अनि यहीँदेखि गयो नि, अब यहीँ अब त्यो त दिनै पऱ्यो नि त, अब के गर्नु, त्यो त बाध्यतै पऱ्यो नि त।
बाध्यतै पऱ्यो। ल हुन्छ, एकचोटि गनेर दिनु होला होइन बहिनी?
ल ल गर्नु, ल ल अनुले दिनु, ल अनुले दिनु, ल ल ल यहाँ गर्नु होइन, गर्नु यहाँ तिम्रै पैसा यो 1 लाख कति
अनु अनु गन, ल गनेर देऊ है, होइन गन गन। अनि तिम्रो पैसा होइन त 1 लाख कति पो सर, कति पो पुग्छ?
गनिसक्नु भएको होइन र तपाईँले?
गरिसकेको दिनु, ल
1,29,400।
1,29,000।
अँ
ओके लु दिनु नि त, दिनु, उहाँले गर्नुहुन्छ। ल ल
ल मैले नि गनेको अघि नै, ल यहाँ गर्नु पर्दैन पनि, गरिसकेको मैले नि।
ल 29,500 होइन कि 400?
400
400, 400मा 100 बेसी
500 100
100।
आएछ, उहाँले फिर्ता दिनुहुन्छ होला।
बेसी आएको छ।
ए ल अनु, त्यो अनुले चक्लेट खाऊ अब 100 रुपियाँको
फिर्ता पनि दिइहाल्नु।
ल है,
है त।
अनि नि अब म भन्छु यो टिन चाहिँ कतिखेर बिहान झर्छ?
बिहान लगभग 8 बजे र 9 बजेभित्रमा झर्छ।
झर्छ होइन?
त्यतिमा झऱ्यो हुन्छ, यता काम रोकिँदैन त्यति भएपछि होइन। ओके, सम्पूर्ण दर्शकमा हामीले यो अहिले टिनको मात्रै तपाईँहरूमा खर्च अपडेट गऱ्यौँ र योभन्दा पहिलाको खर्चहरू पनि तपाईँहरूमा अपडेट गर्दैछौँ भने अझै पनि एक ठाउँ पैसा बुझाउनै बाँकी छ। रडको अनि प्लस सिमेन्टको लगभग 32,000 कति 32,000 कति भएको थियो अस्ति?
त्यस्तै भएको थियो होला। तल हामीले अर्को ठाउँको
अनि 32,000 किन बुझाउँदा भइहाल्थ्यो।
होइन, आज बुझाउँ भनेको गएको बन्द थियो आज
ए हो, ल ठिकै छ, त्यो पनि छ। फेरि सिमेन्ट त अझै 30-35 हजार आउँछ नि फेरि।
सिमेन्ट अब प्लास्टर, यो अब डल्लै प्लास्टर बाँकी छ, कम्तीमा पनि अझै पनि 25 बोरा सिमेन्ट चाहिन्छ होइन त?
ल यता अब टिन त आयो, यहाँ दुईजना बोल्नु न, अब त्यत्रो टिन आइरहेको छ।
अँ
लु के भन्नुहुन्छ टिन पठाउनु हुने दुईजना घरको खर्को छानाको घरको यहीँ हुनुहुन्छ है
अँ
काका पहिला
काका, लु के भन्छ लु अब त्यत्रो महँगो महँगो टिन आइरहेको छ।
मलाई जति पनि सहयोग गर्नुहुनेछ होइन, जसले नि यो टिन लाओस् भनेर सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू दिन अरू केही सक्दिनँ होइन। उहाँलाई
अनि यहाँ तपाईँको अब भतिजी अनुलाई सहयोग गर्नेहरूलाई?
हजुर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै खुसी लागेको छ होइन, आफ्नै नानीहरूको यस्तो घर बन्दैछ, धेरै खुसी पनि लागेको छ। अनि अर्को कुरो मेरो घरमा पनि टिनहरू हालिदिनु हुँदैछ होइन, त्यसमा पनि धेरै खुसी छु।
अनि यता सुन, यता सुन, उहाँ त फेरि सुरुदेखि मिस्त्री हो नि त फेरि यता अनुको घरमा होइन।
ओके, यता कान्छी
अनि नि तपाईँको टिन आएर मात्रै खुसी नहुनु होला, फेरि यहाँ खर्च धेरै आउँदछ, त्यत्रो महँगो, सबैभन्दा महँगो चाहिँ तपाईँको लागेछ, लामो भएर क्या घर, त्यो भएर तपाईँको महँगो परेछ होइन।
त्यो टिन लामो छ नि त घर
हजुर।
अब अरू पनि स्पोर्ट्समा आउँछ होला, अहिले 75 र 80को हाराहारीमा हेऱ्यौँ होइन।
अलमोस्ट।
अब फोन आउँछ होला नि हामीलाई, फोन आउनु सक्छ नि त, फोन आउनु सक्छ।
ल ल मोटामोटी ल
जे पनि यी साह्रै पीडित क्या, अब नेपाल सरकारले गर्नुपर्ने काम जस्तो लाग्यो, तर तपाईँले चाहिँ सहयोग गरेर नि थोपा थोपा सहयोग, थोपा थोपा भएर समुद्र बन्छ नि। अनि तपाईँले सहयोग गर्नु भने त आहा लो तपाईँहरू भगवान् हो। त्यस कारणले त्यो के अरे अघि भने नि त यत्रो टिन त आयो, अब किन चाहिँ अड्किने होइन? यो त धर्म हो नि त एउटा।
हो। सम्पूर्णमा म यो बिन्ती पनि बिसाउन चाहन्छु, टिन चाहिँ आयो, अब त्यो टिन त्यसै टाँसेर भएन, काँटी चाहियो, त्यसको मुनिको के भन्छ मोहम्मद पनि भन्दो रहेछ होइन, मलाई थाहा भएन, बतासे पनि भन्दो रहेछ, पर्छ।
यहाँ त पर्दैन, यहाँ त पर्दैन होइन, त्यो अड्काउने मात्रै पर्छ माथि, यहाँ थाहा छ।
ए अड्काउने मात्रै पर्यो।
अनि यता बहिनीले यहाँ आउनु त
ए त्यो ट्रस त पऱ्यो नि त, पाइप त चाहियो नि त, फलाम त चाहियो, काठै किन झन् महँगो।
चाहियो, नभए पनि खर्च त हुन्छ है जसरी पनि, महँगो।
अनि अब यहाँ बहिनी हुनुहुन्छ होइन, अनुको चाहिँ कान्छी काकी होइन त?
काकी। हजुर,
आयो आयो ताली मैले बजाएँ, तपाईँको छानो हेर्नु सकेन हाम्रो चाहिँ सम्पूर्ण सहयोगी मन होइन, मन्दिर जस्तो हो क्या सहयोगीहरू त।
ओहो हो ओहो।
र पनि त कति चाहिँ एउटा चाहिँ हुँदो रहेछ नि मान्छेलाई होइन, जस्तै मान्छेलाई हुन्छ यहाँ आउँदा।
अनु यता यता बस, यहाँ बस, अनु यतै बस, यता यता यहाँ अगाडि काकीसँग।
अनि के भन्नु चाहन्छ ल, तपाईँको खर्को छानेको नै आयो, तपाईँको नै आयो, तिन मात्रै आयो फेरि छाउने होइन फेरि।
के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तो यस्तो खरको भत्किसकेको घर देखेर लगाइदिनु भएको छ पैसा होइन। बनाउनु त छाइतै सकिगएको छैन, अब किन्नु पैसा पठाउँदै हुनुहुन्छ आज।
ए पैसा गइसक्यो,
पैसा त दिइसक्यौँ हामीले,
गइसक्यो, पैसा गइसक्यो।
गइसक्यो, आयो र पनि गइसक्यो।
अब जस्ता आउँछ भोलि झर्छ भन्दै हुनुहुन्छ। अब झरेपछि त्यत्तिकै राखेर मात्र भएन, लाउनु पनि पर्छ, बिजोक हुन्छ भत्काएपछि।
बिजोग घर हुन्छ फेरि, घर बिजोग हुन्छ नि,
त्यही भन्न चाहन्छु। उहाँले जति सहयोग गरिदिनु भएको छ, उहाँको नाम त थाहा छैन, उसलाई धेरै
नाम मैले हामीले भनिसकेको छौँ पहिला नै हो,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई।
त्यसो भन्न चाहनुहुन्छ होइन?
त्यही हुन्छ। हजुर,
अनि त्यसपछि अहिले अनु बहिनीको पनि यस्तो घर बन्दै गर्दा तपाईँलाई कतिको खुसी लागेको छ तपाईँको भतिजीको?
धेरै खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ। उहाँको घर बन्दैछ, छोरीको घर अहिले बनिसक्नु लाग्यो भन्दा पनि हुन्छ।
आधी पनि भएको छैन।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूले पैसा मेरो छोरीको लागि सहयोग गरिदिनु भएको जो जो हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ नानीहरूको पनि बिजोकै भइरहेको थियो। अब हामी पनि त्यस्तै हो, पहिले गर्नु त सकिएको थिएन। अब उहाँहरूले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
र एउटा अपडेट पनि म दिन चाहन्छु, नानीहरूको स्कुल पढ्नको लागि यहाँनिर मलाई जम्मा पैसा 1,76,000 भइसकेको छ। खुसीको कुरा। अब बाँकी फेरि थपिएको छ, थपिएपछि 1 लाख
हिजो 82,000 अरू फेरि आयो पैसा, फेरि थपेछ, ल ठिक छ। हिजो हामी धरान गएपछि मेरो हल्कासम्मको मम्मी
यस्तो भयो, 82,000 होइन, पहिला 30,000 भनेको थिएँ नि नानीहरूको पढाइको लागि, उहाँले लेख्नुभएको 3,000 रहेछ, मैले भन्दैछु 30,000।
ए अँ ए गडबड यहाँ मिस्टेक हो।
हो। अनि फेरि उहाँले के गर्नुभयो भने होइन हो खेम बाबु 3000 हो 30,000 होइन भन्नुभयो कि।
नाम चाहिँ के रहेछ त उहाँको?
निलबहादुर गुरुङ हुनुहुन्छ।
ओ धन्यवाद छ तपाईँलाई। ल ल देवेन्द्र लिम्बूकोबाट धेरै धेरै धन्यवाद छ तपाईँलाई।
अनि त्यहाँदेखि फेरि उहाँले को कोसँग साथीभाइसँग सङ्कलन गरेर लु नानीहरूको लागि भनेर 44,000 लगाइदिनु भयो हो।
अन्त यस्तो अनि यस्तो यस्तो मान्छेको शिक्षाको लागि हो नि त यो, यिनीहरू अबोध छ नि त यार, अबोध छ।
अनि यो सुन्नु है, 44,000 लगाइदिनु भयो, अस्तिको 3,000 र 44ले कति भयो, 47,000 भयो क्या।
ए हामी चाहेको अब 3 लाख कति
उहाँले 3,30,000मा 1,76,000 भयो।
भइसक्यो।
अब कति बाँकी रह्यो होला नि,
अब बाँकी रहेको चाहिँ अब 3,30,000 चाहिँ कसैले पनि शिक्षाको लागि उहाँले गर्न सक्नुहुन्छ भन्दाखेरि अब इच्छुकले दिने हो होइन, हामीले त्यो कर दिने होइन।
एकछिन हिसाबै गर्छु म। ओ
यी बच्चाहरूले यत्रो
होइन, त्यति गऱ्यो भने धर्म पनि हुन्छ हो, साँचो कुरा।
यत्रो त गरिसक्यो, अब गरिसक्यो नि त।
धर्म कमाउनु कहीँ जानु पर्दैन क्या।
अब हेर्नु न यत्रो राति हुँदी हामी छौँ, हाम्रो रहर पनि छैन, कर पनि छैन हाम्रो होइन, तर हामी राति हुँदैछौँ अहिले।
ए होइन होइन, 1,76,000 होइन रहेछ, 1,54,000 चाहिँ हो। ओके, यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ अघि मैले हिसाब गरेको थिएँ, 1,54,000 चाहिँ जम्मा भइसक्यो।
तिमी चाहिँ किन मिस्टेक बोल्छ जहिले?
अब बाँकी रह्यो 1,76,000 चाहिँ बाँकी रहेछ क्या, पुग्नु पर्ने, बाँकी पुग्नु पर्ने चाहिँ भनेछु क्या।
हजुर हजुर
ओके, सम्पूर्णमा म यही जानकारी गराउँछु, 1,54,000 चाहिँ नानीहरूको पढाइको लागि भयो। अनि अब 1,76,000 बाँकी छ, तर एकजना दिदीले चाहिँ म 50,000 लगाइदिन्छु भाइ पर्खिनु भन्नुभएको छ। नाम अहिले गोप्य नै राखेको छु मैले। उहाँ चाहिँ जर्मनीबाट हुनुहुन्छ, यति चाहिँ भने है, सायद भोलि अथवा पर्सिसम्म लगाइदिनुहुन्छ
ल ठिकै छ, ल ताली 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 ताली। अब
अनुको भाइ र बहिनीको मात्र, अनुको त छुट्टै छँदैछ फेरि होइन उसको।
होला। उसको त छुट्टै छ।
उहाँ अनु त छँदैछ उसको त। अनि एउटा कुरा अब अनु होइन, अब तिम्रो काका काकीको नि अब सबै टिन त आयो, छाउने त अब खर्च धेरै लाग्दछ भने 75देखि 80सम्म लाग्नेछ त्यो, किनभने त्यसको अब काठ किन्नु पऱ्यो, काठी किन्नु पऱ्यो, मिस्त्री अब महँगो छ होइन, त्यस्तै यस्तै भयो होइन। अब तिम्रो घर त राम्रो स्मार्ट भन्यो, किनभने सबैलाई म भगवान् रूपी समान हाम्रो देउता मान्छु, किनभने उहाँ जस्तो अनाथ एउटा चाहिँ अलिकति सोच्दा पनि सुरुदेखि भिडियो हेर्नुभयो होला, सबैको भिडियो त हेरिहाल्नुभयो होला। अनि यस्तो व्यक्तिले यसरी धेरै चाहिँ तपाईँले सहयोग गर्नुभयो, त्यो त उहाँले बिर्सिने छैन। र तपाईँले सहयोग गरेको कहीँ जान्न कि यी यस्तै होइन गरिब दुखी दिल दुखी मै जानेछ, देखिराख्नु भएको छ
दिल दुखी होइन हौ, तपाईँको नाम हो दिल दुखी त, गरिब दुखी।
होइन, गरिब दुखी दुखी। अनि मैले भन्नु खोजेको अनुले चाहिँ के भन्न चाहन्छ ल भन त, अब के भन्छ अब?
उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई मात्र होइन, मेरो काका र काकीलाई पनि सहयोग गरिदिनु भएको छ, मतलब मेरो अङ्कल र आन्टीलाई। अब अङ्कल आन्टीहरूलाई जस्तामा टिनले मात्रै त हुँदैन, त्यो लाउनु पनि पर्यो।
लाउनु पर्यो।
त्यो टिन मात्रै लिएर त हुँदैन।
ऊ टिन लाउनुभन्दा अगाडि कति खर्च रहेछ देख्यौ नि होइन?
देखेँ थुप्रै खर्च लाग्ने रहेछ। सकेको सहयोग सबैले गरिदिनु होला। म मेरो घर मात्रै होइन, मेरो काका काकीको घर पनि राम्रो हेर्न चाहन्छु। हजुरहरूलाई यही भन्न चाहन्छु।
अनि हजुरआमाको?
अनि तपाईँको
हजुरआमाको पनि बनाइदिनु भन्छु, अस्ति नै मैले भनिसकेको छु, सकेको सहयोग गरिदिनु।
आएको छैन हजुरआमा केही पनि
हजुरआमाको आएको छैन।
हजुरआमाको त काका र काकी आइसक्यो, तर मेरो हजुरआमा पनि बिरामी हुनुहुन्छ र हजुरआमालाई पनि सकेको कसैले सहयोग गरिदिनुहुन्छ, म छु भनेर भनिदिनुहुन्छ कि भन्ने आश राखेको छु, सहयोग गरिदिनु होला।
होइन। अब हजुरआमालाई तिम्रो घरमै राख, साह्रै भएन भने अब आएन कि अब त्यो एउटा केही सँगै सँगै सुत्ने होइन, त्यो पनि छलफल गरौँला।
होइन, यो विषयमा छलफल गरौँला होइन।
अनि म एउटा विषय भन्छु कि अब के विषय भन्छु भने अब यी बहिनीहरूको अब धेरै कुराहरू सहयोग त गरेको छ होइन, गरी पनि सके गर्दैछन्। अब किनभने उहाँले सबै एउटा कथा व्यथा त बुझिसक्यो नि, अनि त्यो कारणले पनि यो खर्कसाना देख्नै नसकेर यी दुई घरको लागि पनि टिन आएको होइन। अनि म विशेष कुरा चाहिँ के भन्न चाहन्छु भने अब यो घर बनिसकेपछि के हुन्छ के हुन्न भन्ने सबैको ऊ छ, तर अझै पनि सहयोग आउने क्रम बाँकी छ। यी अनुको यति धेरै गरिसकेपछि फेरि पनि केही न केही मान्छेले सोचेको होला, सोच्ने व्यक्तिले
होइन, यस्तो भन्नुभएको छ, हाम्रो कविराज दाई हुनुहुन्छ, युएसमा हुनुहुन्छ कविराज राई। भाउजूको नाम मैले के अरे अहिले मैले थाहा भएन, किनभने लेख्नु चाहिँ लेखेको छु। अस्ति चाहिँ दाईको नाम मात्रै भने भाउजू रिसाएको छ है पनि भन्नुभयो उहाँले, होइन, माफ गरिदिनु होला।
हो हो। अनि
उहाँले बिचमा अप्ठ्यारो पऱ्यो भने सम्झिनु भाइ पनि भन्नुभएको छ।
अब लथालिङ्गै अब भएको छ, किनभने यो एमाउन्ट ठुलो हो नि त।
हजुर,
अब लथालिङ्गै अब म एउटा कुरा मात्रै भन्छु ल, एउटा सिरियसली कुरा भन्छु।
एमाउन्ट त धेरै ठुलो।
एमाउन्ट हामी अब यहाँ त यहाँ भिडियो हेर्नु हुने सम्पूर्ण सबै पनि मान्छे भोगेर नै सत्य कुरोमा भिडियो हेरिरहेको हुनुहुन्छ होला होइन। अब कमेन्ट गर्नु होला, सेयर गर्नु होला, अब मेरो कुराहरू राख्नु होला। अब यस्तो धेरै समस्या बन्दैछ, त्यही हो बुढापाकाले भनेको नि थोपा थोपा भनेर समुद्र बन्छ भनेको चाहिँ त्यही हो क्या। मान्छेले सोचेको छैन कि तपाईँको 1 रुपियाँ नभई 100 रुपियाँ नहुनेछ, अनि 100 रुपियाँ नभए 1000 नहुने छ होइन, 500 1000 नहुने छ, अनि 1000 नभए लाख नहुने छ क्या। त्यस गरेर उहाँहरूले चाहिँ के गर्नुभएको छ भने त्यही बुढापाकाको कुरा गरेको, मेरो कुरा होइन फेरि, म देवेन्द्र लिम्बूको पर्सनल कुरा होइन यो। मैले सुनेको थिएँ बुढापाकाले थोपा थोपा बनेर केटा समुद्र बन्छ होइन, अनि अलिकति अलिकति जोड, एउटा खोर्सानी रोप, अर्को खोर्सानी रोप, तिनवटा खोर्सानी हुन्छ, चारवटा हुन्छ, अनि तेरो आम्दानी बढ्छ भनेको थियो बुढापाकाले होइन। अनि यस सन्दर्भमा मैले अहिले बुझ्दाखेरि अहिले जति सहयोग गर्नुभएको छ नि, अनि उहाँले थोरै थोरै सहयोग गर्दाखेरि यति ठुलो क्या, यति ठुलो माहौल बन्यो क्या। अब यो माहौलमा सबै सामेल गरेर यो चाहिँ क्रिएट गरौँ। अनि दोस्रो कुरा अनु अहिले त सानो छ, अलिकति बुझ्ने भएको छ होइन। अनि बच्चाहरू त त्यो गुडिया खेलाउने मात्रै हो, दुईवटा बच्चा त होइन, अरू केही पनि होइन,
उनीहरू खेल्नु पायो भने भइहाल्यो, चक्लेट खानु पायो भइहाल्यो।
भइहाल्यो। अनि म त्यो भन्छु, यति संरचना गर्नुको लागि, यति संरचना बनाउनुको लागि र अब यो काका काकीले म भन्छु होइन, तपाईँले गर्नुको लागि त्यो तपाईँ बिहान बेलुका छाक टार्नुहुन्छ होइन, बिहान काम गर्नु जानुहुन्छ, बेलुका खानुहुन्छ, ल्यायो खायो
हजुर हजुर।
सक्यो पढाउनु, अब नानीहरू पढाउनु सकेको छैन।
सक्यो। तपाईँले एउटा छैन। अनि मुख्य कारण चाहिँ के भन्छु, अनुले पछि विदेश गएर अथवा अब एउटा भाइ छ नि त, विदेश गएर पनि यति संरचना गर्नु चाहिँ साह्रो छ,
एउटा साँचो कुरा हो, गाह्रो छ नि विदेश गएर घर
यतिको धेरै गाह्रो छ क्या। यति चाहिँ गरिदिनु भयो क्या तपाईँहरूले। अनि म चाहिँ यसमा चाहिँ मलाई यहाँ
इभन विदेश गएर यतिको घर बनाउन निकै गाह्रो छ क्या।
गाह्रो छ, त्यो त थोपा थोपा बनेर समुद्र बनेको। यसमा चाहिँ पर्फेक्ट रूपमा मैले मेरो कुरा बुझ्यो नि होइन, एक्लो कमाउनु, एउटा अम्ला, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ हाम्रो, र दुईवटा अम्ला काट्यो भने के हुन्छ, तिनवटा हुन्छ। यो दुईवटा अम्लाले त काम दिँदैन। अनि यो दुईवटा अम्ला काटेपछि यो त आठवटा मात्रै हो, आठवटाले त्यति राम्रो काम गर्दैन, पुरा अम्ला हुन्छ। 10वटा अम्लाले काम गरेको र चाहिँ एउटा अम्लाले काम गरेकोमा धेरै डिफ्रेन्स हुन्छ। त्यो कारणले यहाँ चाहिँ धेरैले सहयोग गर्नुभएको कारणले तपाईँहरूले मुरी मुरी धन्यवाद। म चाहिँ सहयोगी मनहरूले क्या, किनभने नाम आओस् नआओस् त्यो अर्कै कुरा हो, तर यत्रो संरचना बन्दैछ नि त, यो त मनले हो नि त, मनले गर्नुभएको नि त उहाँहरूले होइन।
ए त्यो त बबाल घर पनि त कस्तो स्ट्यान्डर्ड भन्दैछ होइन, होइन
त्यो त मनले गरेको हो नि त, यो त जोक्स होइन कि, यो कि सानो कुरामा त्यो होइन, यो त उहाँले चाहिँ ए अनु त्यो अनाथ त्यो बच्चाहरूले चाहिँ पछि सम्झोस्, पछि नबिर्सोस् भनेर चाहिँ उहाँले मनले गरेको के हो।
अनि
यसमा चाहिँ म सबैभन्दा मलाई खुसी भन्दा नि मलाई के अरे भित्रभित्र क्या त्यो
खुसी छु। रातो कोटको डान्स गर्नु न फेरि। ओके ओके, हाम्रो श्याम सर हुनुहुन्छ यहाँनिर होइन, मुसु मुसु हाँस्दै हुनुहुन्छ, अलिक उता गइदिनुहोस् न ल।
खुसी क्या त्यो भित्रभित्रै
ओके श्याम सर, हजुरले हामीलाई बोलाउनु भयो होइन, अनि पहिलो दिन यहाँ भिजिट गर्न आयौँ, नानीहरूले नमस्ते भने होइन, त्यही केही कुरा पनि गरेको थिएनौँ।
हजुर
अनि घर बनाउने कुरा त तेस्रो दिनपछि मात्रै त हो होइन। अनि तपाईँलाई चाहिँ अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ एकदम खुसी पनि लागिरहेछ अहिले चाहिँ।
हजुर।
अब धेरै
दुखी चाहिँ मलाई लागेको छ फेरि। घर बाङ्ला बाङ्ला भत्काउनु भयो, पैसा अब 2-4 लाखले बन्ने होइन, 5-6 लाखले बन्ने होइन।
होइन, त्यो त होइन।
अनि साथीले त भत्कायो, म त बाङ्ला म देखेन फेरि, ला भत्कायो घर। अब भत्काएको फेरि त हामीले नै बनाउनु पऱ्यो कि त होइन।
हो,
उनीहरूले त के चाहिँ गरेर घर बनाउँछ, बिचराहरूले गर्छ सक्छ, हामी नै हो सबै दुःख पीडा बिसाउने चाहिँ।
सक्दैन।
अब हामीले नै आफ्नो पैसा लिएर घर बनाउनु भनेको छैन र हामीले नै आफ्नो हिसाबमा त गरेको छौँ। किन भन्दाखेरि सबैले एउटा विश्वासको बाटो, विश्वासको पाटो होइन, यसो गरेर अनि त्यहाँ ढ्याङ्गै भत्काउनु भयो। अब के हुन्छ भनेको त लग लग होइन, अब श्याम सर बोल्नु भयो।
हजुर, त्यही भएर तपाईँको अहिले देश विदेशमा रहनुहुने आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूले हाम्रो अनुबहिनीको घर बनाउन र काका काकीको पनि यो खरको छाना देखेर चाहिँ जस्ता हालिदिने पैसा हालिदिनु भएको छ। अब यो अझै उहाँहरूको जस्ता ठोक्ने काठ या ट्रसहरू त पुगेको छैन। अनि मासतिर पनि हजुरआमाको घर पनि अब जस्ता चाहिँ छ, अब देख्नुभयो होला, तर त्यो जस्ता चाहिँ एकदम उकिएको छ होइन। त्यही जस्तालाई पनि अलिकति चाहिँ काठमा या ट्रसमा हालिदिनु भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। र सम्पूर्ण देश विदेशबाट सहयोग गरिदिनु हुने सहयोगी दाताहरूलाई म हृदयदेखि नै नमन गर्छु। अनि अब यो सबै यत्रो संरचना बनिसक्दा अहिले त बनिसकेको छैन, अझै बन्न बाँकी छ।
लगभग लगभग काम 60% सक्यो भनौँ न।
हजुर,
अब प्लास्टर बाँकी छ, वायरिङ बाँकी छ, प्लम्बरको पाइप राख्नै बाँकी छ, धाराहरू राख्नै बाँकी छ होइन, धेरै कुराहरू बाँकी छ।
60% सकियो होइन। हजुर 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 हजुर। अझै पनि उहाँहरूलाई यो घर बनिसकेर मात्र पनि होइन, उहाँहरूको अझै भविष्य अब पढ्नदेखि लिएर अब उहाँहरूको जग्गा छैन, खानु पर्यो होइन, त्योदेखि लगायत विविध अरू धेरै कुराहरू बाँकी छ।
हजुर।
त्यो भएर अझै पनि सम्पूर्ण मनका धनी देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले सहयोग गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने आशा पनि छ। र तपाईँहरूको यो सहयोग थोप्पा थोप्पा मिलेर बनेको सहयोगहरू यो घरमा र यो भाइ बहिनीहरूको चाहिँ उद्धार भएको हुँदाखेरि
उद्धार मात्रै होइन, पारदर्शी ढङ्गले पनि हुनेछ यो।
हजुर पारदर्शी ढङ्गले भइरहेको छ, यो उद्धार हुनेछ। र पछिसम्म पनि यो बहिनीहरू अलिक ठुलो भएर भाइहरू ठुलो हुँदाखेरि तपाईँहरूको गुण स्मरण बन्नेछ भन्दै मेरो यो भनाइहरू हजुरहरूमाथि राख्छु है।
यहीँ राख्नुहुन्छ होइन? अब अनु बहिनी, के हामी सुरुमा आउँदा त तपाईँको घर बनाइदिन्छौँ भनेर आएको थिएनौँ होइन? अनि पछि एकैचोटि घर भत्काउनु आउँदा त डर लागेन?
मैले त सोचेँ सुरुमा चाहिँ घर भत्काउने भनेर ठुलोबाले सुरुमा चाहिँ कुरा गर्नुभएको थियो होइन। अनि पछि घर भत्काउनु भयो। अनि यो घर भत्काइदिइसकेपछि अहिलेसम्म कसैले सहयोग पनि गर्नुभएको छैन। घर भत्काइदिइसकेपछि यो घर के गर्नु होला, हामी कहाँ बस्नु होला जस्तो लागिरहेको थियो। पछि घर जब वाल उठाउन थाल्नुभयो अनि अब घर भत्काएर त्यो के अरे काठपात सबै निकाल्न थाल्नुभयो, मिलाउन सम्याउन थाल्नुभयो, मसला घोलेर ढुङ्गा गाएर लगाउन थाल्नुभयो। त्यति बेला चाहिँ मलाई कस्तो खुसी लागिरहेको थियो र अब चाहिँ मलाई डर छैन, अब त घर बन्छ नै होला, नबन्ने हो भने किन यस्तो हुन्थ्यो जस्तो लाग्यो।
बनी त सक्नु आँट्यो अब त।
अनि बनी पनि सक्न आँट्यो। अब धेरै अझै एकदमै धेरै छु।
खुसी चाहिँ कतिको हुनुहुन्छ? होइन होला हौ,
तपाईँ जहिले यस्तै भन्नुहुन्छ सर, खुसी छु क्या।
एकदमै खुसीको सीमा छैन। ओके, सम्पूर्णमा हामी यही जानकारी तपाईँहरूमा छोटो अपडेट राख्यौँ रातिको समय, किनभने पैसा पठाउनु थियो। तसर्थ अब भोलिदेखि फेरि पनि हाम्रो काम कन्टिन्यू हुन्छ, हाम्रो अपडेटहरू जारी रहन्छ। पहिलो कुरा भोलि हामी स्कुल, भोलि सन्डे आइतबार, आइतबार त अब विदेशमा त लाग्दैन, नेपालमा त स्कुल सुरु हुन्छ। तसर्थ भोलि हामी स्कुलको अपडेट तपाईँहरूमाझ राख्ने बाचाका साथ म खेम देवान लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्छु। हस्त नमस्ते।